यो माग पुरा भएन भने चुनाव हुँदैन नि। फेरि यो कुरा चाहिँ बुझ्नु नि, यी हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भने नसोच्दा हुन्छ। यो प्रश्न हुँदा हुन्छ, किनभने गरिबका माग हुन्, सर्वहारा वर्ग भुइँ मान्छेका माग हुन्। हिजो भ्रष्टाचार विरुद्ध र गरिबकै माग उठाएर मैले जग बनाएको हो, जगमा अर्काले आएर घर बनाए केही समयलाई, त्यो घर फ्याँकेर हाम्रै घर हामी बनाउनुपर्छ हाम्रो जगमा। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ, प्रधानमन्त्रीले पनि बुझ्दा हुन्छ, गृहमन्त्रीले पनि बुझ्दा हुन्छ। फेरि गृहमन्त्रीले दुर्गा प्रसाई वार्तामा अब आयो अब पेलिहाल्छ भनेर चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीले त्यो कुरा त्यो सपना देख्नुहुन्छ भने फेरि सपनाको सपना हुन्छ, तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्ला। मैले भन्दा चाहिँ हिजो भोलि आगो लगाउनु त तपाईँहरूले सिकाएको, हामीले होइन, हो कि होइन भन्नु न। नेताको घर अब अहिले तपाईँ हुनुहुन्छ, तपाईँले माग नपुरा गरेपछि तपाईँलाई गाह्रो छ, तपाईँको घर लोकेट गरिसकेका छन् ती सानेपामा रहेछ भनिदिएको छ मैले त हाँसी हाँसी। अब मैले त अब सुशीला कार्कीको त घर हिजो देखाउँदै थिएँ जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रा माग यिनै हुन्। यिनै कुरा जानकारी गराउन र नेपाली जनतालाई के भन्छु भने दुईटा कुरामा आन्दोलन गर्न दिएन, दुर्गा प्रसाईले आन्दोलन रोक्यो, पैसा खाएर आन्दोलन रोक्यो भनेर भने क्या। म आज पनि भन्छु दुर्गा माता कसम खाएर एक रुपियाँ पैसा कसैको लिएको रहेछु भने कसैको लिएर आन्दोलन पनि गरेको छुइनँ, लिएको पैसा पनि फिर्ता गर्छु, कमसेकम 200 बनाइदेऊ, कमसेकम बिहान र बेलुका भात त खाओस् है। मेरो कुरा त्यो हो। र यिनै मागहरू मैले राख्दाखेरि गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने यो हामी ड्राफ्ट तयार गरौँ र आउने 22 गते म बिचमा मेरो यो अलिकति घाँटीको समस्या छ, म केही दिन रेस्ट पनि गर्छु र औषधि उपचारमा जान्छु, म फर्केर आउँछु भनेपछि 22 गतेको टाइम राखेको छ गृहमन्त्रीज्यूले। अब हाम्रो कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीसँग वार्ता हुन्छ, टेबलमा बसेर वार्ता गर्ने, यी सबैका माग हुन् नि त, मेरा मात्रै माग, मेरा माग कुन एउटा रहेछ, एउटा छ मेरो माग, अरू माग त मेरा के छन् भने विदेशका जेलमा 7000 युवा छन्, ती युवा फर्काउनु पर्यो भनेको छ। मेरा छोराछोरी छैनन् विदेशमा जेलमा, यी छन्, मेरा सबै अर्काका हुन्। मैले हिजो गृहमन्त्रीलाई भने सबै यी नेपाल र नेपाली जनताका माग हुन्, यी पुरा गरौँ भनेर भनिसकेपछि उहाँ हामी सहयोग गर्छौँ, पोजिटिभ छौँ भनेर भन्नुभयो। र हत्या र हिंसाको कुरो गर्नु भएन भनेर भन्नुभयो उहाँले। हत्या र हिंसा त तपाईँहरूले जेनजी अपरेसन चलाएर तपाईँहरूले गरेको, मैले गरेको होइन भनेर भन्दै मैले, र मैले अहिले जुन गरेको छैन। चैत 15 गते पनि गोली केपी ओली सरकारले चलाएको, मैले चलाएको होइन, हामीलाई झन्डै मारियो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भने यो कुरालाई हल्का नलिनुहोस् भनेर भनिदिएको छ। र अब यो उसको लागि होइन, गभर्नर बस्ने भएको छ नि त, गभर्नरलाई राख्नु पर्यो, सबैजना बस्नु पर्यो र कसरी हुन्छ यो मागहरू पुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि मैले के जानकारी गराउन खोजेको भने कमसेकम यो सरकारले हाम्रा मागहरूलाई प्रधानमन्त्रीको टेबलमा हामीले यी मागहरू पुर्याएका छौँ र आउने 22 गते हाम्रो यो माग पुरा भएन भने